राजाको जय जयकार गरेर 5 चोटि 6 चोटि प्रधानमन्त्री हुनेहरूको छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। गौरव छ, राजतन्त्रले यो देश बनायो, त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। अब भीमरावले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर झ्याम झ्याम गोली हान्थे। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या, कसैलाई दुध काट्ने कुरा पनि छोडिदिनु पर्यो। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो। सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे। 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। होइन गर्छु भन्नुभयो, पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ, पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब मेरो पूजा छ त यो देशमा। जुन राजाले सिँगान पुज्न सिकायो, अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ। यसको लागि जो विदेशी हमला अवश्यम्भावी हुने जस्तो देखिन्छ त्यसलाई रोक्नुपर्छ भनेको यो थियो। अब यहाँ त कसैले यो असली हिन्दुस्तान, असली हिन्दुस्तान भन्ने बित्तिकै त बुद्धिस्टको चित्त दुखिहाल्यो नि। अघि यहाँ डाक्टर साहबले 17,000को कुरा गर्नुभयो, हाम्रो ब्रह्मश्री गुरुजीले यो त असहिष्णुता भयो त यिनै भनिदिइहाल्नुभयो। किराँत धर्मको कुरा छ, मगर जातिको कुरा छ, खसहरूको कुरा छ, तराईका जातिहरूको कुरा छ, त्यसको समष्टि नै यो देश हो। सबैको भावनालाई नसमेट्ने हो भने अनि मान्छेले त्यो कहाँ अपनाउँछ त? दिव्य उपदेशको सार भनेको त्यो हो। अब यस्तो यो के मलाई अचम्म लाग्छ कि त यसमा हामीले गहिरो हुनु पर्यो, बुझ्नु पर्यो, पढ्नु पर्यो। गुणगान भन्ने कुरा चाहिँ तुरुन्तै स्टप गरिहाल्नु पर्यो क्या, कसैलाई दुध काट्ने कुरा पनि छोडिदिनु पर्यो। गुणशाली कोही छ भने त्यो गुण लिइदिनु पर्यो, गुणग्राही कोही छ भने त्यो गुणलाई अपनाउनु पर्यो, गुणहीन छ भनेदेखि अहिलेलाई बिर्सिदिनु पर्यो, उसलाई किनारा लगाइदिनु पर्यो। यो पद्धति त नेपालीहरूमा आउँदै आएन। त्यसपछि पृथ्वीनारायण शाहले चाहिँ तिमीहरूले मिलेर काम गर्नुपर्छ, दरबारभित्र काटमार गर्नु हुँदैन, कुनै काटमार गर्नु पर्यो भने त्यसलाई युद्धमा पठाइदिनु। युद्धमा पठाइदिएपछि उसले देश कमाएर लिएर आयो भने के खराबी भयो, उतै मरेर गयो भनेदेखि हामीलाई बात लागेन। पृथ्वीनारायण शाहले भनेको यो थियो। अब पृथ्वीनारायण शाहको चाहिँ निधन भएको छैन, दरबारभित्र चाहिँ सुरु भयो हानाहान। जे नगर्नु भनेको थियो पृथ्वीनारायणको निधनपछि ठ्याक्कै त्यो हुन थाल्यो र यसको स्रोत दरबार आफै थियो। प्रधानमन्त्रीहरूलाई दरबारमा बोलेर झ्याम झ्याम गोली हान्थे। माधवर सिंह थापा त्यसको दृष्टिकोण हो। कोत पर्वको पछाडि राजाहरू आफै थिए। त्यसपछि वीरेन्द्रको वंश विनाश भयो। त्यसपछि मान्छेले सोचे कि यहाँ त मारिने रहेछ, सकिने रहेछ, मानिसहरूको देशप्रतिको आस्था मर्यो, सबै छोराछोरी विदेशमा राख्ने प्रणाली त्यहाँबाट आयो। आफ्नो देशप्रति विश्वास नगर्ने, आफ्नो इतिहासलाई ठिकसँग नपढ्ने, नबुझ्ने, 50 वर्ष एउटा राजनीतिमा त्याग गरेको मान्छे 51 वर्षमा तँ यहाँबाट जा भन्छ। गल्ती गरेको छ भने बाबु तिम्रो यो गल्ती पो भयो, सुधार पो भन्नुपर्छ। त्यस्तो देशमा अनि भीमरावलको छोराले मेरो भविष्य छ भनेर बस्दो हो यो देशमा त हामी किन यस्ता भयौँ? प्रश्न त यो हो नि त। ब्युरोक्रेसीमा यही छ, सेनामा यही छ, प्रहरीमा यही छ, सर्वत्र यही छ। यो हो नि त वास्तविकता त। मेरो आफै राजा ज्ञानेन्द्रसँग भेट भयो।
सरकार हजुरले जो टिम लिइबक्सियो अन्त्यमा त्यो टिमले गर्दाखेरि जुन स्थिति उत्पन्न भयो नेपाली जनतालाई चाहिँ सहज भयो, किनभने यो देश जोडेको त हामीले होइन, राजाहरूले नै हो। हामी त धमिरा हौँ, यो देश खाने लुट्ने मात्रै हौँ हामी। कसैले केही गरे जस्तो लाग्दैन मलाई यो देशको लागि। केही गरे भने उनीहरूले नै गरे, तर लास्टमा जस्तो किसिमको परिवेश उत्पन्न भयो र अन्तत राजतन्त्र नै जाने स्थिति भयो, त्यसको दोषभागी नेपाली जनता चाहिँ छैनन् है। नेपाल किनभने त्यो नेपाली जनताले गरेको कुरा थिएन, केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ, जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन, न वीरेन्द्रको वंश विनाशमा नेपाली जनताको हात छ। तीभित्र उनीहरू कसरी बस्थे, के खान्थे, योगी नरहरिले त उहिले नै भनेको थियो, छाता ठिकसँग समाउन नसक्ने हो भनेदेखि छाता छोडिदिए हुन्छ। त्यसपछि हिन्दू राजा भएर दरबारभित्र जाँडभाङ गर्ने हो भनेदेखि पतनको खतरा हुन्छ। योगीले भने उहाँ यहाँ दुईजना योगीहरू यहाँ हुनुहुन्छ, उहाँ अर्को पनि योगी छ, यी सारा योगीहरूले त्यो योगी त यो त योगीको त खास चेलो हो यो, त्यही बेला भनेका थिए यो राम्रो हुँदैन है। पछि त योगी नरहरिनाथ नै भागाभाग गर्नुपर्ने स्थिति त्यहाँ देखा पर्यो, जहाँ विद्वानले भागाभाग खप्नुपर्छ। अब भीमरावले पिएचडी नगरेको भए एमालेबाट निकाल्ने नै थिएनन्। मैले त भनेको मलाई नै, मैले नै गराएको पिएचडी, सबै मैले नै गराएको, तपाईँलाई गाह्रो हुन्छ होला है राहुलजी भने होइन गर्छु भन्नुभयो। पिएचडी गरिसकेको छैन, पढे लेखेको के काम छ, पढे लेखे पिएचडी गरेको मान्छे त बौला हुन्छन् भनिदिन्छन् यहाँ। अब भन्छन् स्वदेशी पूज्यते राजा विद्वान सर्वपूज्यत पूज्यते भन्छन् त्यो। अब मेरो पूजा छ त यो देशमा? जबसम्म यो गलत एउटा भाष्य र संस्कारमा हामीहरू हुन्छौँ तबसम्म हामीले अपेक्षा गरे जस्तो चिज बन्दैन। राजाको पनि यसमा उत्तिकै योगदान छ, दरबारियाहरूको यसमा उत्तिकै योगदान छ। राजाको जय जयकार गरेर 5चोटि 6चोटि प्रधानमन्त्री हुनेहरूको त छँदैछ बिचरा। हत्तेरिका, जुन राजाले सिँगान पुज्न सिकायो, अमेरिकामा भाँडा माझ्दै गरेकोलाई यहाँ ल्याएर त मन्त्री भइस् भनिदियो, त्यसले नै के निष्कर्ष निकाल्यो भने यो राज्यको सबैभन्दा ठुलो समस्या राजा हो। अब होइन है, राजा बिना हुँदैन, राजा रहेन भने त देशै रहँदैन। तर राजाले चाहिँ संवैधानिक प्रक्रियामा केन्द्रबहादुर छन्, कमल थापाहरू छन् र पछिल्लो कालमा राजाको कुरा गर्ने कृष्णप्रसाद भट्टराई थिए। अब अहिले कि त मनिषा कोइराला, कि त प्रकाश कोइराला, कुलबहादुर गुरुङ, विपिन कोइराला, यति हो। कोइराला त कुरा बुझ्छन्, खानदान हो नि गाँठे। अब यही हो तथ्य, यही हो। तर यो तथ्यलाई कोही पनि मान्दैन। पिएचडी गरेर ठुलो प्राडा भएको, ठुलो भएको, राजदूत हुन नपाएको। अब ल हेर, जुन देशमा 3 करोड रुपियाँमा राजदूत किन्न पाइन्छ त्यो देशको राजदूत सुरेन्द्र केसी हुन्छ त कहिल्यै? त्यति मूर्ख म छु, म अल्पज्ञानी छु त्यो मान्छु, तर म यति मूर्ख छैन। त यो कहाँबाट आयो त? यसको स्रोत के हो त भन्दा मैले देख्दा आंशिक त 50% यो दरबारबाटै उत्पन्न भएको प्रवृत्ति हो, बाँकी 50%को जिम्मेवारी हामीले लिनुपर्छ। त्यसमा मेरो भागमा कति पर्छ त्यो लिन म तयार छु। तर हामी जम्मै त्यसमा चाहिँ आत्मसमीक्षा नगर्ने हो भने यस्तो जयन्ती मनाउनु के अर्थ बन्दैन। समस्याको स्रोत, समस्याको आधार, समस्याको जड यहाँ हो। अब धेरै कुरा भन्नको लागि त थिए, तर अब समयको पाबन्दीलाई ध्यानमा राखेर यहाँभन्दा अगाडि म नजाउँ होला। तर म अन्त्यमा के भन्छु भने साथी हो, दृष्टिकोण बनाउन, हामी सबै चिजलाई ठिकसँग बुझौँ न। त्यो नबुझिकन अघि पनि मैले भने जय जयकार गाएर हेर त, पञ्चायतका पालामा जय जयकार गर्न अलिकति सानो मात्रै भयो भनेदेखि प्रष्टीकरण आउँथ्यो। 4 वर्षमा 3 चोटि त मैले नै जागिर गुमाएको थिएँ, त्यस्तो अवस्था थियो।
पृथ्वी जयन्तीमा आयो कि आएन, जन्मोत्सवमा आयो कि आएन, रानीको जय जयकार गर्यो कि गरेन, हेर्ने के अर्थ भयो त अहिले? ल भन्नु त, हुँदै हुँदैन। अब पछि भीमरावल त पछिल्लो उदाहरण हुनुहुन्छ। अझ सानो त्यो उषा किरण भनेको त मेरो पनि नातिनी पुस्ताको, त्यस्तोलाई त्यत्रो कारवाही गर्नुहुन्छ गाँठे। आमामामामामा, भएन तिम्रो यसरी बोल्नुपर्छ, यस्तो हुँदैन, के गरेको पो भन्नुपर्छ र जड्याम्मा हान्ने हो। अब यस्तो छ। अब ऊ भीमरावलजी यहाँ यो हालत भयो, यो भीमरावललाई के गरेको भन्ने एउटा सुरेन्द्र केसी बाहेक खोइ मैले अर्को देखाएको छैन त। अनि त्यसले गर्दाखेरि अहिले पनि हामीमा चेतना आएको छैन, अहिले पनि हामीले चिजलाई ठिकसँग बुझेका छैनौँ। आजको दिनमा हामीले त्यो कुरालाई आत्मसमीक्षा गर्न सक्यौँ भने यो कार्यक्रम मनाउनुको अर्थ हुन्छ, होइन भने फेरि अर्को वर्ष अब हाम्रो भरत अङ्कललाई यो ब्याङ्कले लिलामी नगर्दासम्म त होला, उहाँको पनि कहिलेसम्म पानी खने जस्तो खनाउने त होइन, नभए पनि त्यही हो नि त। यहाँ त उद्यमीहरूको त हालत त जर्जर छ नि त। आज कि भरे भएको छ, आफ्नो देशमा केही उत्पादन हुँदैन, बजार केही छैन, पुँजी यहाँ रहँदैन। गएको 6 महिनामा मात्रै 29 अरब त पढ्ने बच्चाले मात्रै बाहिर लिएर गएका छन्, तलब खुवाउने स्थिति छैन भन्छन्। त्यति बेरको एउटा लठुवा राजाले चाहिँ आत्मनिर्भरताको कुरा गर्ने, उद्यमशीलताको कुरा गर्ने, स्वदेशी मौलिक चिन्तनको कुरा गर्ने, अहिलेका जिएनयुबाट पिएचडी गरेका लठेतहरू चाहिँ त्यति पनि थाहा नपाउने, यो हो समस्या। यतातिर अलि पनि चिन्तन गर्न सक्यौँ भने त्यो राम्रो हुनेछ। आशावादी त म एकदमै कम छु, तर सोचौँ एकचोटि भनेर चाहिँ म निवेदन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्ते।
धन्यवाद डाक्टर सुरेन्द्र केसीज्यू।
विमतिका विषयहरू आफ्नो ठाउँमा होलान्, फेरि पनि उहाँसँग निरन्तर छलफल पनि हुने गर्छ र यो सन्दर्भमा
मैले क्षमा मागेँ है।
कार्यक्रममा बोलाउनु भयो। यो प्राज्ञिक प्रकृतिको कार्यक्रम भएको हुनाले उपस्थित हुनुपर्छ नै भन्ने लाग्यो। उपस्थित भए सजिलो एउटा कुरा भएको छ। आयोजक भरत दाई हुनुहुन्छ। यो प्राज्ञिक मञ्च भनेर यसलाई चाहिँ अब नामाकरण गरिएको छ। त त्यस कारणले यहाँ धेरै संस्थागत कुरा बोल्नु परेन, संस्थागत रूपमा चाहिँ धेरै दृष्टिकोणहरू पेस गर्नु परेन र आफूलाई लागिराखेका र आफ्ना कुराहरू भन्न पाउने सुविधा को त्यो लागि त्यो स्पेस त बनेको मैले महसुस गरिराखेको छु र त्यस कारणले अलिक सजिलो पनि भएको छ। अब दोस्रो कुरा, यहाँ धेरै कुराहरू मलाई लाग्छ धेरै गहन कुराहरू प्रस्तुत भइसकेका छन् र धेरै महत्त्वपूर्ण कुराहरू यहाँ प्रस्तुत पनि भएका छन्। मलाई लाग्छ ती धेरै कुरा मननयोग्य पनि छन्, धेरै कुराहरू सोचनीय पनि छन्, मननयोग्य पनि छन्। अब मैले दुईटा तिनवटा कुरा विषयमा मात्र सामान्यतः केन्द्रित भएर केही कुराहरू राखौँ। एउटा इतिहासको निर्माण, समकालीन समग्र त्यति बेला राजनैतिक परिवेश होला, सामाजिक सांस्कृतिक परिवेश होला, आर्थिक सन्दर्भहरू होलान्, वातावरणीय परिस्थितिहरू होलान्, यो सबै कुराद्वारा निश्रित हुन्छ एउटा कुनै पनि मुलुकको पोलिटिकल इकोनोमीको कुरा अर्थात् राजनीति न्यूनतम रूपमा त्यो विषयमा सामान्य अध्ययन गर्ने जो कोहीलाई पनि यो कुरा थाहा छ। इतिहास, राजनीतिक व्यवस्थाहरू, राजनीतिक प्रणालीहरू अर्थात् राजनीतिहरू समकालीन परिस्थितिका द्वारा निश्रित हुने कुराहरू हुन्छन्। अब समयको परिवर्तनसँगै समयको गतिशील प्रवाहमा, समयको परिवर्तनशील प्रक्रियामा मान्छेका सोचहरू परिवर्तित हुँदै जान्छन्, मान्छेका विचारहरू परिवर्तित र परिष्कृत हुँदै जान्छन्। समय र परिस्थितिको परिवर्तनको प्रवाहसँगै विकसित हुने, परिष्कृत हुने मान्छेका सोच र विचारहरूले राजनीतिक प्रणालीहरूमा पनि त्यही ढङ्गको प्रतिबिम्बनको अपेक्षा गर्दछ, त्यो आवश्यकता महसुस गर्दछ। समय गतिशील छ, समय परिवर्तनशील छ, मानवीय आवश्यकताहरूको चरित्र परिवर्तनशील छ र गतिशील छ। ती मानवीय समयको गतिशील प्रवाह, मानिसका सामाजिक जीवनका परिवर्तनशील त्यो चरित्रहरू, प्रकृतिहरू छन्। त्यो सबै कुराले राजनीतिक प्रणालीमा एउटा परिष्कृत हुने कुराको माग गर्दछ, त्यो निरन्तर विकसित हुने कुराको माग गर्दछ, त्यो निरन्तर सुधार र परिष्कृत हुँदै जाने कुराको माग गर्दछ। सायद हामीले यो इतिहासको अध्ययन, इतिहासलाई वर्तमानसँग कसरी जोड्ने लगायतका विषयहरूको कुञ्जी चाहिँ यहीँनिर छ जस्तो लाग्दछ। यो कुरा नहुँदा मैले कहिलेकाहीँ दुईटा कुरा देख्ने गरिराखेको छु। वर्तमानको चेतनाबाट र वर्तमानको आँखाबाट इतिहासको मूल्याङ्कन गर्यो। वर्तमानको चेतनाले इतिहासको मूल्याङ्कन गर्दा इतिहासमा प्रशस्त सीमाहरू देखिन्छन्, त्यहाँ प्रशस्त कमीहरू देखिन्छन्, कमीहरू भेटिन्छन्। अनि त्यो त्यति बेलाको परिवेशबाट त्यो इतिहासको मूल्याङ्कन गर्ने भन्दा वर्तमानको आवश्यकता र चेतनाबाट इतिहासको मूल्याङ्कन गर्ने एउटा दृष्टिकोण हामी देखिराखेका हुन्छौँ, एउटा एकातिर छ। अर्को इतिहासको आँखाबाट वर्तमानको आवश्यकतालाई परिभाषित गरिदिने र वर्तमानको चाहिँ मूल्याङ्कन इतिहासको आँखाबाट जस्ताको तस्तै गर्ने निरपेक्ष ढङ्गले, यो दुईटै कुराहरू गलत छ। न इतिहासको चेतनाबाट वर्तमानको आवश्यकता र वर्तमानको यथार्थलाई जस्ताको तस्तै रिफ्लेक्सन हुन सक्छ, न वर्तमानको चेतनाले इतिहासलाई चाहिँ सही ढङ्गले न्याय दिन सक्छ जस्ताको तस्तै मूल्याङ्कन गरेर। आज हामी जुन सन्दर्भमा यहाँ छलफल गरिराखेका छौँ, आज जुन सन्दर्भमा यहाँ छलफल भइराखेको छ, मलाई लाग्छ यो दुईटा सीमाबाट, यो दुईटा अतिबाट हामी अलिकति नयाँ ठाउँमा उभिएर हामीले हेऱ्यौँ भने वर्तमानका पनि धेरै सवालहरूलाई सम्बोधन त्यहाँ भइराखेको हुन्छ भन्ने म ठान्दछु। इतिहासप्रतिका हाम्रा धेरै असमझदारीहरू पनि त्यहाँ चाहिँ एड्रेस भएर सँगसँगै जान्छन् भन्ने मलाई लाग्दछ र यो सन्तुलनको खाँचो छ यहाँ। म भरत दाईसँग इन्फर्मली कहिले छलफल हुने बेला अब सबै कुरा इतिहासको आँखाबाट वर्तमानको मूल्याङ्कन पनि नगरौँ भन्छु म। र यो सन्तुलन हामीले कायम गर्न नसक्दा कहीँ कतै असन्तुलन पैदा हुने गरिराखेको अब अहिले वर्तमानमा हामी यहीँ देख्छौँ। र मेरो आग्रह सबैसँग पहिलो कुरा यो छ, पहिलो म यो आग्रह सबैसँग गर्न चाहन्छु। अब अलिकति स्पेसिफिक भएर हेर्दा तत्कालीन राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरणमा रहेको भूमिकालाई मलाई लाग्छ आज नेपाली हुँ भनेर गर्व गर्ने कोही पनि नेपालीले अब त्यसबाट आफूलाई निरपेक्ष गरेर अलग गर्न सक्दैन, गर्नु हुँदैन भन्ने नै म ठान्दछु। जब हामी आजको यो नेपाललाई एउटा यथार्थको रूपमा हामी स्वीकार गर्छौँ र नेपाली हुनुमा गर्व गर्छौँ, यो नेपाल निर्माणको अभियानप्रति हामीले नकारात्मक भाव राख्नुपर्ने र नकारात्मक दृष्टिकोण राख्नुपर्ने त झन् कुनै जरुरी छ जस्तो म ठान्दैन। यो एउटा विषय भयो। त योसँग छलफल गरिरहँदा मलाई फेरि अर्को कुरा पनि यहाँ सँगसँगै स्मरण गर्न जरुरी होला। अघि त अर्जुन दाई त हेरिसक्नुभयो, अर्जुन दाईले अब जर्ज वासिङटनको कुरा गर्नुभयो, बिस्मार्कको कुरा, नेपोलियनको कुरा, यो सबै कुराहरू छन्। त यति मात्र मूल्याङ्कन गरेर पर्याप्त हुँदैन। आजको अमेरिका, वर्तमान संयुक्त राज्य अमेरिका निर्माणको विधि, त्यसको प्रोसिड्योर के रह्यो? जर्मनी आज चाहिँ एउटा युनिफाइड जर्मनी, युनाइटेड जर्मनी कसरी बन्यो? युनाइटेड जर्मनीको कुरा होस्, चाहे संयुक्त राज्य अमेरिका निर्माण हुने प्रक्रिया होस् र हामीहरू नेपाल निर्माणको प्रक्रिया र त्यसको विधिमा गएर हेर्दाखेरि फेरि कहीँ कतै अलिकति तलमाथि फरकपन पनि पाइन्छ। हामीले यो तथ्यलाई पनि अनदेखा गर्नु हुँदैन, यो तथ्यलाई पनि हामीले अनदेखा गर्नु हुँदैन। जर्मनी कसरी चाहिँ एकीकृत भयो, संयुक्त राज्य अमेरिका कसरी एकीकृत बन्यो, स्विजरल्यान्ड कसरी एकीकृत बन्यो, इटली अब अर्को के के भए, हामी एउटा एउटा कुरा टिपेर मात्रै त्यसलाई चाहिँ फोटोकपी गर्न थाल्यौँ भनेपछि फेरि गल्ती हुन्छ, त्यसको समग्रतामा नै हेर्नुपर्दछ। अब मैले यो एकीकरणको अभियानको पार्टमा कुरा गर्दाखेरि यो एकीकरण, नेपालको एकीकरण त्यति बेलाको वस्तुगत आवश्यकता थियो। वस्तुगत आवश्यकता दुई तिनवटा कुराले हेर्दाखेरि होला। अब जसो व्यापार एउटा अर्थतन्त्रको विकास हुँदै गइराखेको थियो, अब जसरी चाहिँ उत्तर दक्षिण करिडोरहरू निर्माण हुँदै गइरहेका थिए, चाहे चाहिँ किमाथाङ्गावालाको कुरा होस्, चाहे यो चाहिँ यो काठमाडौँ बेस भएर होस्, चाहे ताक्लाकोटदेखि लिएर चाहिँ चल्ने व्यापारको प्रसङ्ग होस्, पश्चिम कर्णालीको सन्दर्भमा हेर्दाखेरि यो सबै व्यापार इकोनोमीको रूपमा जो जसरी विकास हुँदै गइराखेको थियो, त्यो व्यापार अर्थतन्त्रको लागि परम्परागत एकदम हाम्रो ट्रेडिसनल जो निर्वाहमुखी अर्थव्यवस्था थियो, त्यो निर्वाहमुखी अर्थव्यवस्था उत्पादनका साधनको विकास सँगसँगै क्रमशः जब व्यापार अर्थतन्त्रको रूपमा विकास र त्यसले एउटा आकार ग्रहण गर्न थालिराखेको थियो, त्यो व्यापार अर्थतन्त्रको निम्ति हामीसँग भएका दर्जनौँ राज्यहरूका सीमाहरू त बाधक बन्दै गइराखेका थिए। मान्छेको सामाजिक विकासको, आर्थिक व्यवस्थामा विकासको लागि दर्जनौँ ती चाहिँ अब सिमानाहरू हाम्रा त्यति बेलाको लागि बाधक भइराखेको जस्तो देखिन्छ। त त्यसकारण त्यसले अलिकति अलि ठुलो, अलिक एकीकृत खालको राज्यको माग गरिराखेको थियो, त्यो त्यति बेलाको वस्तुगत आवश्यकता हो। अर्को पार्टबाट पनि प्रशस्त विश्लेषण हुँदै गरिराखेको छ। जब चारैतिर चाहिँ साम्राज्यको चाहिँ अलि दबदबा चलिराखेको बेलामा त्यसको अस्तित्व निर्माण गर्ने कुरा र त्यसको रक्षा गर्ने प्रसङ्गमा पनि यसको महत्त्व र उपादेयताको बारेमा त चर्चा प्रशस्त हुने गरेकै छ। सँगसँगै मैले थप के मात्र भनेको भने त्यति बेलाको इकोनोमीको उत्पादनका साधनहरूको विकास जुन रूपमा हुन खोजिराखेको थियो त्यसको निम्ति हाम्रा यो पल्लो खोलामा रहेको राज्यको सीमा, वल्लो खोलामा रहेको राज्यको सीमा, वल्लो डाँडामा रहेको राज्यका सीमाहरू त्यो इकोनोमीको विकासको लागि र त्यो समाजको विकासको लागि अवरोध जस्ता र बाधा जस्ता बनिराखेका थिए। त्यो बेलामा अलिकति एउटा एकीकृत प्रकृतिको राज्य निर्माण वस्तुगत आवश्यकताको रूपमा बनिराखेको थियो। यो साँचो कुरा हो। त्यस दृष्टिले हेर्दाखेरि नेपालको एकीकरण कुनै एक व्यक्तिको आकाङ्क्षा र महत्त्वाकाङ्क्षाको प्रतिफलको रूपमा मात्र नभएर त्यो तत्कालीन समयको माग र वस्तुगत आवश्यकताको रूपमा पनि त्यो निश्चित भइराखेको थियो भन्ने म ठान्दछु। र त्यो आवश्यकतालाई अब एक राजाले त्यसलाई चाहिँ सम्बोधन गरिदिएको कारणले त्यसलाई नकारात्मक मान्नुपर्ने कुनै कारण भएन, त्यो त सकारात्मक कुरा। मैले अघि यहाँनिर एउटै मात्र जोड्न खोजेको, अब जसरी चाहिँ चाहे फिलाडेल्फिया सम्मेलनको कुरा होस्, संयुक्त राज्य अमेरिका निर्माणको कुरा गर्दाखेरि, जर्मनीको निर्माणको क्रममा भएका अब कन्फरेन्सहरूको कुरा होस्, हाम्रो बाटो अलिक फरकै पर्यो। नेपाल एकीकरणको बाटो त्योभन्दा अलिकति फरक प्रकृतिको भयो। यहाँ त्यसैमा क्वेसन हुने गरिराखेको छ, त्यसैमा प्रश्न उठ्ने गरिराखेको छ। यो पनि विचारणीय छ। फेरि तपाईँले यो प्रश्न किन उठेको भनेर त्यसलाई व्यवस्था गर्नुभयो र त्यसलाई नजरअन्दाज गर्नुभयो भने त्यो पनि हाम्रो बुझाइमा समग्रता हुँदैन भन्ने म ठान्दछु। त्यहाँनिर जहाँ केही असन्तुष्टिहरू बेला बखतमा प्रकट हुने गर्दछन् सबैतिरबाट, त्यसको कमीको बारेमा जहाँ चर्चा हुने गरिराखेको छ, त्यसभित्रको यथार्थता र वास्तविकता कति हो भन्ने कुरामा बिना आग्रह त्यसलाई पनि पर्गेल्न सकियो भने राष्ट्र निर्माण गर्ने कुरा, यसको चाहिँ भविष्यको बारेमा चिन्ता जे गरिराखेका छौँ त्यो अझ अर्थपूर्ण हुन्छ भन्ने नै म ठान्दछु। अब त्यो एकीकरण र त्यसलाई एकीकृत गर्ने प्रसङ्गमा आखिर फेडरल सिस्टमहरूको विकास भयो ठाउँ ठाउँमा, जर्मनी फेडरल सिस्टममा गयो, अथवा उता चाहिँ संयुक्त राज्य अमेरिकाको कुरा गर्दाखेरि त्यहाँ कन्फेडरेसनको कुरा भयो, अब अहिले फेडरल सिस्टमको रूपमा चाहिँ आइराखेको छ। त नेपाल जस्तो बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज व्यवस्था भएको, समाज भएको मुलुक थियो, त्यो अवस्था थियो। यसका आफ्नै सभ्यताहरू पनि थिए। कर्णालीको एउटा खालको छ, किराँत सभ्यताको कुरा छ, कर्णाली सभ्यताको छ, मिथिलाको कुरा छ, अब यहाँ चाहिँ काठमाडौँ उपत्यकाकै आफ्नो खालको एउटा सभ्यता छ। यी विविध खालका जो सभ्यताहरूको विकास भएर आइराखेको थियो र त्यो सभ्यताहरूलाई एकीकृत गर्ने ढङ्गले त्यहाँनिर अझ लिडरसिप लिएर नेपालको जसरी आज संयुक्त राज्य अमेरिकाको कुरा हामी अघि यहाँ रेफरेन्सको रूपमा चर्चा गऱ्यौँ, जर्मनी त अब एउटै नेसनालिटीको बिचमा भइराखेका हुनाले त्यहाँ धेरै ठुलो समस्याको कुरा पनि थिएन। लगायतका जे विषय कुरा गर्दैछौँ हामी, यो लिएर नेपालका जुन विभिन्न सभ्यताहरूको आएको सिजा सभ्यताको कुरा छ, तपाईँको अब काठमाडौँ उपत्यकाको सभ्यताको कुरा होला, मिथिला सभ्यताको कुरा होला, पूर्व किराँत सभ्यताको कुरा छ, यी सबै सभ्यताहरूलाई युनिफाइड गर्ने ढङ्गले र त्यसलाई एकीकृत गर्ने ढङ्गले त्यो राज्य एकीकरणको अभियानमा सोचिदिन सकेको भए त्यो भौगोलिक एकीकरण सँगसँगै त्यो भावनात्मक रूपमा, सांस्कृतिक रूपमा सबैको एउटा एकीकृत परिवेश निर्माण हुन्थ्यो, मलाई त्यस्तो लाग्दछ आजको चेतनाबाट हेर्दाखेरि। त त्यसकारणले त्यो त्यति बेला सम्भावना थियो कि थिएन, यो समीक्षाको अर्कै विषय होला, अलगै विषय होला र यसको चाहिँ छलफल अलि चिन्तन मनन अलगै ढङ्गले गर्न सकेला। यो आजको चेतनाबाट हेर्दाखेरि यो कुरा सहज हेर्न सकिन्छ, यो सीमाको रूपमा यसलाई चाहिँ बुझ्न सकिन्छ। त्यो एकीकरण अभियानको क्रममा देखिएको सीमा हो यो। मलाई निसङ्कोच के भन्न मन लाग्दछ भने त्यो नेपाल एकीकरण एउटा तत्कालीन वस्तुगत आवश्यकता थियो भन्ने कुरालाई मान्दै त्यहाँ केही सीमाहरू जो रहन पुगेका थिए, जे सीमाहरू प्रकट भएका थिए, त्यो सीमालाई पूर्ति गर्ने काम पछिल्लो यो नेपालको जनक्रान्तिले गर्यो। त्यसको मोर अलिक केन्द्रीकृत र जो एकात्मक प्रकृतिको चरित्र बन्न पुग्यो राज्यको। नेपाली समाजको वस्तुगत अवस्था र नेपालको सामाजिक परिवेश एउटा, यसको ऐतिहासिक सन्दर्भ एउटा, सामाजिक परिवेश एउटा, तर त्यो सबैको रिफ्लेक्सन जुन रूपमा हाम्रो राज्यको स्वरूप र चरित्रमा हुनुपर्दथ्यो, त्यो राज्यको स्वरूप र चरित्रमा हाम्रो समग्र हिस्ट्रीको रिफ्लेक्सन ठिक ढङ्गले हुन नसकेको अवस्था, हाम्रो सामाजिक परिवेशको रिफ्लेक्सन ठिक ढङ्गले जस्ताको तस्तै हुन नसकेको कारणले त्यहाँ केही सीमा र अपूर्णताहरू जो रहिरहेका थिए नेपाली जनक्रान्तिले, मलाई लाग्दछ यहाँ हामी सबै त्यो विषयमा मतैक्यता हाम्रो नहुन पनि सक्छ। यो प्राज्ञिक मञ्च हो, त्यसकारण हाम्रा विभिन्न दृष्टिकोणहरू यहाँ प्रकट हुन सक्ने भए। मेरो ठाउँ मलाई के लाग्दछ भने त्यो अपूर्णतालाई पछिल्लो जनक्रान्तिले पूर्णता दिने काम गरेको छ र त्यो भौगोलिक रूपमा भएको एकीकरणलाई भावनात्मक रूपमा, सांस्कृतिक रूपमा, सामाजिक रूपमा पनि एकीकृत गर्ने एउटा पूरक अभियानको रूपमा पछिल्लो जनक्रान्ति बनेको छ। र यहाँ आइपुग्दा यो नेपाली समाजको जो वस्तुगत अवस्था थियो, यो वस्तुगत अवस्थाले यही कुराको खोजी गरिराखेको थियो। यो अति केन्द्रीकरण र अलिकति एकात्मक प्रकृतिको राज्य प्रणाली र व्यवस्थाले मात्र हाम्रो यथार्थलाई प्रतिबिम्बन गर्न र प्रतिनिधित्व गर्न सक्दैन थियो र यहाँ आउँदाखेरि त्यसले पूर्णता प्राप्त गरेको छ भन्ने मेरो बुझाइ छ। यसैले इतिहासलाई इतिहासकै चेतनाबाट चाहिँ त्यो तात्कालीन परिस्थितिको एउटा सीमाभित्रबाट अध्ययन गरिनु त्यो इतिहासप्रतिको न्याय हुन्छ र त्यो वैज्ञानिक चेत पनि हुन्छ भन्ने म ठान्दछु। र वर्तमानलाई वर्तमानका आवश्यकताहरूसँग त्यो परिष्कृत र परिवर्तित सन्दर्भहरूसहित, विकसित सन्दर्भहरूसहित त्यसलाई वर्तमानलाई अध्ययन गरिनु पर्दछ। अब यो कुरा गरिराख्दा अब यति भइसकेपछि मलाई यति भन्दा पुग्छ होला जस्तो लाग्छ। पृथ्वीनारायण शाहलाई एक त्यति बेलाको राष्ट्र निर्माणमा खेलेको भूमिकाको उचित कदर पनि गर्नुपर्दछ, त्यसको मूल्याङ्कन त्यही रूपमा गर्नु पनि पर्दछ। सीमा समस्याहरू सबै आजका चेतनाबाट सबै कुराहरूलाई त्यो सीमाको कारणले जहाँ कमी रहेका छन्, जहाँ सीमा रहेका छन्, त्यस कारणले त्यसलाई नकारात्मक ढङ्गले नै धेरै व्याख्या गरिहाल्नु जरुरी छैन भन्ने म ठान्दछु। र तर त्यसको अर्थ फेरि यो होइन, अब एकजना व्यक्तिले एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा आफ्नो भूमिका निर्वाह गरेको कुरालाई त्यो कारणले गर्दा अब छोरा नाति पनाति कति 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 पुस्तासम्मले अब त्यसको।